विश्वसनीय समाचार अनि पलपलको अपडेटका लागि एभरेस्ट इटिभी। नमस्कार, म दिपु लोहला। सुरु गरौँ 5 न्युज।
अविरल वर्षाले सडक भाँसिएपछि अरनिको राजमार्गमा आवत जावत प्रभावित भएको छ। बलेफी 5मा सडक भाँसिएपछि आवागमन प्रभावित भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक माधव प्रसाद काफ्लेले जानकारी दिनुभयो। सडक भाँसिएका ठाउँमा ठूला सवारी साधन ओहोर दोहोर गर्न सक्ने अवस्था छैन। साना सवारी साधन एकतर्फी रूपमा मात्रै पास गराइएको छ। सडक भाँसिएपछि सिन्धुपाल्चोक, दोलखा र रामेछाप आवत जावत प्रभावित भएको छ। अहिले स्थानीय तहको सहयोगमा सडक पुनः सञ्चालन गर्ने प्रयास भइरहेको प्रहरी नायब उपरीक्षक काफ्लेले बताउनुभयो। यस्तै अविरल वर्षापछि आएको बाढी पहिरोले अरनिको राजमार्गको जुरेदेखि तातोपानीसम्मको सडक खण्ड कटान गरेपछि तत्कालै मर्मत गरेर सडक चलाउन भनिए पनि सडक कार्यालयले प्रभावकारी रूपमा काम नगर्दा समस्या भएको छ। सडक कार्यालय चरीकोटले सडक मर्मत गर्नका लागि एउटा स्काभेटर ल्याएर काम गरे पनि बिग्रिएपछि समस्या भएको बाह्रविसे नगरपालिकाका प्रमुख निम्फुन्जो शेर्पाले जानकारी दिनुभयो। कोरोना भाइरसको संक्रमण फैलिन नदिने उद्देश्यका साथ झण्डै 4 महिनादेखि जारी बन्दाबन्दीका कारण रोकिएका सार्वजनिक यातायातका साधन पोखरामा बिहिबारदेखि सञ्चालन गरिने भएको छ। सार्वजनिक सवारी सञ्चालन गर्दै आएको पोखराको सबैभन्दा ठूलो कम्पनी पोखरा यातायात प्रालीले 50% सार्वजनिक सवारी साधन चलाउने तयारी गरेको कम्पनीका प्रबन्ध निर्देशक अमृत शर्माले जानकारी दिनुभयो। निर्देशक शर्माका अनुसार पोखरामा कम्पनीमा आबद्ध 360 सवारी साधन सञ्चालन हुँदै आएका छन्। सरकारले सार्वजनिक सवारी साधन सञ्चालन गर्ने भने पनि त्यसका लागि कार्यविधि अझै आइ नसकेको बताउँदै शर्माले सो विषयमा कास्कीका प्रमुख जिल्ला अधिकारीसँग थप छलफल गरिने जानकारी दिनुभयो। पोखरामा विभिन्न यातायात कम्पनीका करिब 800 बस तथा 2500 ट्याक्सी सञ्चालन हुँदै आएका छन्। सुन्तलाको पकेट क्षेत्रका रूपमा रहेको कुसे गाउँपालिका 5 दमदालामा कालिज पालन सुरु गरिएको छ। पशु अस्पताल तथा पशु सेवा कार्यालय जाजरकोटले रु 10 लाख अनुदान दिएपछि स्थानीय शिवबहादुर मल्लले कालिज पालन गर्नुभएको हो। कुसे एग्रोफरेस्ट्री प्रालीको नामबाट पहिलो चरणमा 250 वटा कालिज पालन गरेर व्यावसायिक अभ्यास गरिएको मल्लले जानकारी दिनुभयो। पर्यटकीय सम्भावना बोकेको दमदालामा कालिज पालन सुरु गरेसँगै अन्य कृषिजन्य वस्तुको उत्पादनका लागि पहल कदमी सुरु भएको छ। यो वर्ष कालिज पालनको अवस्था हेरेर अर्को वर्ष पनि सहयोग हुन सक्ने कार्यालयका प्रमुख जरबहादुर भक्रीले बताउनुभयो। आलु र सुन्तला पकेट क्षेत्र रहेको दमदालामा कालिज पालनले थप आय आर्जन हुने विश्वास लिइएको छ। नारायणगढ मुगलिन सडक खण्डमा पुनः पहिरो गएको छ। भरतपुर महानगरपालिका 29 स्थित 15 किलो नजिक बतासे डाँडामा पहिरो गएको हो। डिभिजन सडक कार्यालय भरतपुरका प्रमुख कृष्णराज अधिकारीका अनुसार 4 किलोको पहिरो पन्छाएर सडक एकतर्फी बनाएको केही घण्टामै पुनः पहिरो गएको हो। ठूलो चट्टान सहित पहिरो गएको कारण नारायणगढ मुगलिन सडक अवरुद्ध बनेको छ। मंगलबार राति करिब 8:45 बजे पहिरो गएको हो। 4 किलोको पहिरो 36 घण्टामा पन्छाएर बुधबार दिउँसो 4:30 बजे एकतर्फी खुल्लाइएको थियो। मंगलबार राति ठूलो चट्टान सहित पहिरो खसेको कारण पहिरो पन्छाउन के कति समय लाग्छ अहिले भन्न नसकिने प्रमुख अधिकारीले जानकारी दिनुभयो। भारतमा सरकारी अधिकारीहरूले बुधबार दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा 37,724 जना कोरोना भाइरस संक्रमित थपिएका छन्। यो सँगै भारतमा अहिलेसम्म कोरोना भाइरसबाट संक्रमित भएकाहरूको संख्या 11,92,915 पुगेको अधिकारीहरूले जनाएका छन्। केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले एकै दिन 648 जनाको कोरोनाका कारण मृत्यु भएको पनि जनाएको छ। यो सँगै भारतमा कोरोनाकै कारण मृत्यु भएकाहरूको संख्या अहिलेसम्म 28,732 पुगेको अधिकारीहरूले जानकारी दिएका छन्। भारतमा अहिले पनि 4,11,133 जना संक्रमित अवस्थामै रहेका छन् भने 7,53,050 जना संक्रमण मुक्त भएका छन्। कोरोनाबाट भारतमा सबैभन्दा धेरै प्रभावित भएको महाराष्ट्र प्रदेशमा 3,27,031 जना संक्रमित भएका छन् भने संक्रमणको कारण 12,276 व्यक्तिको मृत्यु भएको छ।
समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटका लागि एभरेस्ट इटिभीलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।